यो कार्यक्रमका प्रतिस्पर्धी बाबु नानीहरू कृपया यो अगाडिको रोमा आएर बसिदिनु होला। प्रतिस्पर्धी विद्यार्थी बाबु नानीहरू यहाँ अगाडि आएर तपाईँ आएर बसिदिनु होला। शिक्षक मित्रहरूले कृपया आफ्ना विद्यालयका बाबु नानीहरूलाई अगाडिको रोमा ल्याएर राखिदिनु होला। विद्यालयबाट पाल्नुभएका शिक्षक मित्रहरू, प्रमुख अतिथिज्यू हामी कहाँ आइसक्नु भएको छ। सबैजना विद्यार्थीले ताली बजाएर स्वागत गरौँ, जोरदार तालीले स्वागत गरौँ। र यो कक्षा कोठातिर केही विद्यार्थीहरू कक्षा कोठामा मैले देखेको छु, कक्षा कोठामा नबसिदिनु होला, यहाँ बाहिर व्यवस्थापनमा ध्यान केन्द्रित गरिदिनु होला। म गोमा ढकाल म्याडमलाई मैले खोजिरहेको छु, कृपया गोमा ढकाल म्याडम यो उपस्थिति व्यवस्थापनको लागि म यहाँलाई अनुरोध गर्दछु, उपस्थिति व्यवस्थापनको लागि। र रत्ननगर 14बाट आत्माराम लम्साल सर, श्री हरि शर्मा चापागाई सर बैरिया माविबाट पाल्नु भएको छ र श्री विष्णु केसी नेपाल नमुना माध्यमिक विद्यालय रत्नगरबाट पाल्नु भएको छ। म तिनैजना आदरणीय निर्णायकज्यूहरूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो निर्णायक मण्डलको संयोजकत्व ग्रहण गरिदिनु हुन गरिदिइसकेको छ। र 1-5 भन्दा माथिका 6 देखि 12 सम्मको बाबु नानीहरू, यो तपाईँहरूको दिवस हो, बाल दिवस भनेकै तपाईँहरूकै दिवस हो। यो दिवसको ठुलो अर्थ हुँदैन। ल दोस्रो लटको लागि बसमा जाने बाबु नानीहरू तपाईँहरू जान सक्नुहुन्छ, जानु होला। त्यो पल्लो बसमा जाने भए छुट्नु भएन, एकदमै ध्यानपूर्वक। धन्यवाद। अब
विशिष्ट अतिथिको रूपमा।
कार्यक्रमबाट विद्यार्थी भाइ बहिनीहरूमा बाल प्रतिभा प्रस्फुटित होस् र त्यसको साथसाथै बाल बालिकामा बाल हक अधिकार, बाल संरक्षण र बाल अधिकार सम्बन्धी सन्धिहरूका बारेमा पनि सबैले जानकारी प्राप्त गरून् र बालबालिकाहरूले आफ्नो बालबालिकाका हक अधिकारका साथसाथै आफूले गर्नुपर्ने काम कर्तव्य र आफूले प्राप्त गर्नुपर्ने हक अधिकारलाई लिन पनि सक्ने र आफ्ना काम कर्तव्यहरूलाई पुरा पनि गर्न सक्ने गरी ज्ञान प्राप्त गरून् भन्ने उद्देश्यले यो कालिका नगरपालिकाले शैक्षिक क्यालेन्डरमा नै यो कार्यक्रम तोकिदिएको थियो, जसले विद्यार्थी भाइबहिनीहरूमा यो बाल दिवसको महत्त्व, यसको सान्दर्भिकता र यसले बालबालिकाहरूमा पार्ने प्रभावको बारेमा केही न केही सूक्ष्म तरिकाले उहाँहरूलाई ज्ञान हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सोही उद्देश्य बोकेर नै यो कार्यक्रम राखिएको मैले महसुस गरेको छु र कालिका नगरपालिकाले हाम्रो विद्यालयलाई आयोजक बनाएर यो कार्यक्रम यसै विद्यालयमा सञ्चालन गरिदिनु भएकोमा म कालिका नगरपालिकाप्रति हार्दिक धन्यवाद दिँदै प्रतिस्पर्धी विद्यार्थी तथा विद्यालयप्रति प्रतिस्पर्धामा को के होला, कसो होला, अथवा कोही प्रथम भइएला, कोही सान्त्वनामा पुगिएला अथवा प्रतिस्पर्धामा नपरिएला, त्यसलाई प्रतिस्पर्धाको रूपमा लिइदिनु हुन हार्दिक अनुरोध गर्दै र यो प्रतिस्पर्धामा सबैजनाले भाग लिई स्वच्छ तरिकाले प्रतिस्पर्धा गर्नुहुनेछ भन्ने मैले आशा गर्दै र सम्पूर्ण अतिथिगणहरू, विशिष्ट अतिथि, प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण विद्यालय बाहिरबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
कालिका नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। जुन हामी आज यो वाग्वाद प्रतियोगितामा जति भाइ बहिनीहरू पाल्नु भएको छ, त्यसको लागि हजुरहरूले आफ्नो जुन ट्यालेन्टेड चिज प्रस्तुत गरिदिनु होला विनम्र अनुरोध गर्दै मैले धेरै नबोलिकन हजुरहरूलाई जुन आफूले ट्यालेन्टहरूलाई प्रस्तुत गर्नु भन्दै आजका वाग्वाद प्रतियोगितालाई हजुरहरूले आफ्नो जुन ट्यालेन्टहरूलाई प्रस्तुत गरेर आफ्नो राम्रो तरिका र आफ्नो भव्य सभ्य तरिकाले मनाइदिनु भनेर विनम्र अनुरोध गर्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
सामाजिक विकास समितिका संयोजक, वडा नम्बर 7 का वडा अध्यक्ष लगायत सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रतिस्पर्धी विद्यार्थीहरू, आज कालिका नगरपालिकाले शैक्षिक क्यालेन्डरमा नै पृथ्वी माविलाई यो कार्यक्रमको चाहिँ जिम्मेवारी दिएको थियो र यो सम्पूर्ण कार्यक्रमको व्यवस्थापनको जिम्मेवारी पृथ्वी माविको हो र हामीले उहाँहरूलाई सहयोग गरेका छौँ र नगरपालिकाको तर्फबाट यो आयोजना गर्नुभएकोमा सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सर्वप्रथम आज यो बाल दिवसको कार्यक्रमको राख्नको उद्देश्य के हो भनेदेखि बालबालिका बाँच्न पाउनुपर्छ, बाँचेपछि संरक्षण पाउँछ, संरक्षण गरे भएपछि उसलाई विकास चाहिन्छ र त्यो विकासको मूल जिम्मेवारी भनेको तपाईँको हाम्रो शिक्षाको मूल आधारको भएको हुनाले यहाँहरू आज आफ्नो प्रतिभा प्रदर्शन गर्न आउनुभएको छ। विभिन्न प्रतियोगिताहरू हामीले चाहिँ ठाउँ ठाउँमा विद्यालयहरूमा जिम्मेवारी दिएर गरेका छौँ बालबालिकाको र शिक्षण सिकाइ क्रियाकलापमा नवीनतम अभिधारणाको चाहिँ विकास गरेका छौँ र यहाँहरूको विकासको लागि हामीले प्रविधिमा सुधार गर्ने काम गरेका छौँ र सिकाइ सुधारका कार्यक्रमहरू लागू गरेका छौँ। र नगरपालिकाले मलाई लाग्छ, म शिक्षाको प्रमुख भएको हैसियतले मैले त्यो के देखेको छु भने सबैभन्दा कालिका नगरपालिकाले अहिले प्रतिशतको हिसाबले पनि तपाईँ शिक्षाको सबभन्दा बढी भएको छ र हामीले शिक्षामा पनि बढी प्रगति गरेका छौँ भन्ने लागेको छ। यद्यपि केही रिजल्टका नतिजाका विषयलाई मात्रै प्रमुख बनाएर हुँदैन। अहिले सामुदायिक विद्यालयमा विद्यार्थीहरूको बढ्दो धार छ र संस्थागत विद्यालयले पनि त्यत्तिकै क्षमता विकास गर्नुभएको छ। यसलाई यथास्थिति राखेर हामीले हाम्रा बालबालिकाका भविष्य निर्माणको लागि हामीले त्यसतर्फ सोच्नुपर्छ र त्यो कुरा रहेको छ। र हामीले सबै ठाउँमा बालकका तिनवटा अधिकार मध्ये अघि मैले भने विकाससम्म र अर्को सहभागिता हो। हामीले सबै ठाउँमा बालबालिकालाई सहभागी गराउनुपर्छ। सबै खालका निर्णयमा जुन ठाउँमा चाहिँ निर्णयमा चाहिँ सहभागी गराउन पर्ने हो त्यो ठाउँमा गराउने प्रविधिको पनि विकास भएको छ र विद्यालयका हरेक निर्णयमा अनि त्यसपछि गएर चाहिँ परीक्षाका मूल्याङ्कनका निर्णयमा हरेक पाटोमा हामीले चाहिँ विद्यार्थीहरूलाई सहभागी गराउने गरेका छौँ। त्यो भएको हुनाले बालकका चारवटा अधिकार चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नेतर्फ चाहिँ लागेका छौँ भन्न र सबैलाई मैले आह्वान पनि गर्न चाहन्छु, बालबालिका यी अधिकारहरूलाई चाहिँ सुनिश्चित गराउनेतर्फ सबैले हामी लाग्नुपर्छ भन्ने यहाँलाई आह्वान गर्दै र यो कार्यक्रम पूर्ण सफलताको कामना गर्छु। हस्त धन्यवाद।
कालिका नगरपालिका सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय मकरमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्बोधन यथोचित। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही रिसले गर्दा मान्छे पिउने गर्छन् विष। मान्छेको गरिमा तर्कपूर्ण मिठो बोलीमा। विद्यालयले आयोजना गर्ने विभिन्न अतिरिक्त क्रियाकलापहरूमध्ये वाद विवाद प्रतियोगिता पनि एउटा हो। कालिका नगरपालिकामा पहिलो पटक यो प्रतियोगिता आयोजना गरेकोमा पृथ्वी मावि परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। द्वापर युगबाट सुरु हुन्छ। 64 कलामध्ये सबैभन्दा उत्कृष्ट कला भनेको वाक कला हो, वाकपटुता हो। आज यहाँ सहभागी प्रतिस्पर्धी बाबु नानीहरूले पक्ष र विपक्षमा आफ्नो तर्कपूर्ण प्रभावकारी रूपले आफ्नो विचार प्रस्तुत गर्नु हुनेछ। कुनै पनि कार्यक्रममा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुभन्दा कार्यक्रममा सहभागी हुनु ठुलो कुरा हो। यहाँहरू सबैलाई अग्रिम जितको शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय पृथ्वी मावि।
धन्यवाद। छोटो समय शब्दमा धेरै महत्त्वपूर्ण शुभकामना राखेर गइसक्नु भएको छ। अब शुभकामना मन्तव्यकै क्रममा कालिका नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत आदरणीय चूडामणि शर्मा गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र सुरेश सर। आज राष्ट्रिय बाल दिवस कार्यक्रमका सभाध्यक्ष एवं पृथ्वी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी विकास प्रेमी कालिका नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व विनोद रेग्मीज्यू, कालिका नगरपालिकाका उपमेयर आदरणीय व्यक्तित्व विमला तमाङज्यू, कालिका नगरपालिका सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 4 का वडा अध्यक्षज्यू, कालिका नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, शिक्षा निर्देशकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आजको यस कार्यक्रममा आफ्ना पृथ्वी माविलाई यो जिम्मा हामीले लगाएका थियौँ, जुन यहाँहरूले कुशलतापूर्वक निर्वाह गर्दै हुनुहुन्छ। र बालबालिकालाई सम्पत्तिभन्दा शिक्षा ठुलो शीर्षक आफैमा अत्यन्त गहन छ र यस विषयमा यहाँहरूले अत्यन्त तार्किक तर्कयुक्त कुराहरू अघि नै हाम्रो पूर्ववक्ता सरले भनिसक्नु भएको छ। कलाहरूमध्ये पनि वाकपटुता चाहिँ अत्यन्त त्यो कुशल कार्य हो। आफूले व्यक्त गर्न खोजेको विषयवस्तुलाई राम्रोसँग प्रस्तुत गर्न सकियो, सिकियो भन्न मिठो भाषामा राखियो भने त्यो सबैलाई मनपर्छ। तसर्थ सानो उमेरदेखि नै यहाँहरू प्रतिस्पर्धामा जुझारु रूपमा उत्रेर आफ्ना तार्किक तर्कयुक्त कुराहरूका माध्यमबाट आफ्ना प्रतिस्पर्धीहरूका बिचमा अगाडि आउनुहुनेछ भन्ने यहाँहरू सबै प्रतिस्पर्धीहरूलाई शुभकामना सहित र यो सम्पत्ति बालबालिकालाई सम्पत्ति होइन शिक्षा ठुलो हुनुपर्छ भन्ने जो शीर्षक हो, यो शीर्षकमा धेरै कुराहरू बहस लामो हुन सक्छ, विशिष्ट विद्वानहरूका बिचमा पनि ठुलो बहसको विषय बन्न सक्छ। तैपनि जुन विषय छ त्यो अत्यन्त गहन छ र यो गहन विषयमा पनि जुन आफ्नो प्रतिस्पर्धा गर्नका लागि भाइहरू बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु र निर्भीकतापूर्वक आफ्ना विषयहरूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र यस कार्यक्रमको सफलताको शुभकामना सहित मेरा भनाइ यही अन्त्य गर्छु। हवस्, नमस्कार।
कालिका नगर स्तरीय विद्यालय कक्षा 6 देखि 8 यस बाल दिवसको प्रतिस्पर्धा गर्ने कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका भाग लिने भाइ बहिनी लगायत यस विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी लगायत सदस्यहरूमा म कालिका नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण दिन पनि भन्नुपर्छ। आज भाइ बहिनीहरूको आज बाल दिवस भनेको भाइ बहिनीहरूको महत्त्वपूर्ण दिन हो। आज जुन जुन विद्यालयबाट भाइ बहिनीहरूले भाग लिनुभएको छ, भाग लिएर हामी फर्स्ट सेकेन्ड थर्ड सान्त्वना भएर जाने भन्दा नि तपाईँहरू प्रतिस्पर्धामा भाग लिन सफल हुनुभएकोमा नै तपाईँहरूको विशेष गरेर महत्त्वपूर्ण योगदान हो। हामी प्रतिस्पर्धी भएर हामी मैदानमा उत्रिन नै ठुलो कुरा हो, तपाईँहरूको महानता हो। म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आज जुन तपाईँहरू प्रतिस्पर्धा गरिरहनु भएको छ, म यहाँ व्यवस्थापन समिति लगायत यहाँ अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने कालिका नगरपालिकामा दुर्व्यसनीले हामी अत्यन्तै भयङ्कर दुर्व्यसनीमा फसिरहेका भाइ बहिनीहरू देखिरहेका छौँ। त्यसकारणले यो दुर्व्यसनी अन्त्य गर्नका लागि पनि तपाईँ भाइ बहिनीहरूको हातमा ठुलो कारोबार आएको छ, तपाईँहरूको भविष्यको ठुलो समस्या परेको छ। तपाईँहरू 10 बजेबाट विद्यालय आउनुहुन्छ, 4 बजे छुट्टी भएर जानुहुन्छ। तपाईँहरूको अभिभावकले तपाईँहरू कता जानुभयो, के गर्नुभयो भन्ने कुरा पनि अभिभावकले म निगरानी राख्नुपर्छ भन्न पनि चाहन्छु। आज हाम्रा भाइ बहिनीहरू भोलिको कर्णधार हो। तपाईँहरूको हातमा ठुलो भविष्य छ, तपाईँहरूको हातमा देश छ। तपाईँहरू राम्रोसँग मेहनत गरेर पढ्नुभयो भने भोलि तपाईँहरू भोलिको कर्णधार बन्न सक्नुहुन्छ। त्यसकारणले भाइ बहिनीहरू, हामी कालिका नगरपालिकाले शिक्षा, स्वास्थ्य, खेलकुद लगायत सम्पूर्ण कार्यक्रमहरूलाई सपोर्ट गर्दै आइरहेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई पढ्नलाई कुनै कमी भए पनि हामीले अहिलेदेखि होइन, उपमेयर बालबालिका, बालबालिका उपमेयर भनेर कार्यक्रम पनि ल्याइराखेका छौँ। नगर प्रमुख बालबालिका भनेर पनि ल्याइराखेका छौँ। हामीले तपाईँहरूलाई जहाँबाट पनि टेवा दिनको लागि मेयर केयर, उपमेयर बालबालिका सम्पूर्ण क्रियाकलापलाई कालिका नगरपालिकाले तपाईँहरूको भविष्यको लागि तपाईँहरूले पठन पाठन गर्नमा कमी नहोस् भनेर जहाँबाट पनि विद्यार्थी भाइ बहिनीहरू, निम्न वर्गका भाइ बहिनीहरूलाई टेवा पुग्नको लागि सिङ्गो कालिका नगरपालिकाहरू तपाईँहरूको साथ सपोर्ट सदाभर रहने र रहिरहनेछ भन्ने पनि भन्न चाहन्छु। तपाईँहरू जुन आज बाल दिवसको अवसरमा आज जुन जुन विद्यालयबाट भाग लिनु भएको छ, तैपनि तपाईँहरू पूर्णता सफलता लिएर जानुहुनेछ भन्दै सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अतिथिको रूपमा उपस्थित हुनुभएका गुरुवर्गहरू, सम्पूर्ण प्रधानाध्यापकज्यूहरू लगायत आयोजकबाट मञ्चमा आसन ग्रहणको लागि बोलाइएका सम्पूर्ण अतिथिज्यूहरू, साथै वाद विवाद प्रतियोगितामा भाग लिन प्रतिस्पर्धीको रूपमा उपस्थित हुनुभएका भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक साथीहरू, साथै दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। आज हामी कालिका नगरपालिकाको वार्षिक शैक्षिक क्यालेन्डर अन्तर्गतको कार्यक्रमलाई निरन्तरता दिँदै हामीले आज वाद विवाद प्रतियोगिता राखेका छौँ। यो राख्ने अवसर हामीले पृथ्वी माविलाई जिम्मेवारी दिएका थियौँ, त्यसै अनुरूप आज कार्यक्रम यहाँ हुँदैछ। बालबालिकालाई सम्पत्तिभन्दा शिक्षा ठुलो भन्ने शीर्षकमा आज जुन शीर्षक राखिएको छ, तपाईहरूलाई यो शीर्षक पढेर पनि केही कुराहरू याद भयो होला सायद। सम्पत्तिभन्दा शिक्षा ठुलो भन्ने कुरा शीर्षकबाट नै प्रश्न हुन्छ कि शिक्षाले सम्पत्ति नाम कमाउन सक्छ, तर सम्पत्तिले अरू कुनै कुरा कमाउन सक्दैन भन्ने कुरा पनि यही शीर्षकबाट प्रश्न हुन्छ। म यहाँ सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई म अर्को कुरा के निवेदन गर्न चाहन्छु भने, कालिका नगरपालिकाले उपप्रमुखसँग बालबालिका जसको बा आमा हुनुहुन्न उहाँहरूको लागि केयर गर्ने उद्देश्यले विभिन्न शैक्षिक सामग्रीदेखि विभिन्न पाठ्यपुस्तक उपलब्ध गराउने गरी उपमेयरसँग बालबालिका कार्यक्रम पनि हामीले राख्दै र कार्यान्वयन गर्दै आइरहेका छौँ। फेरि यसै वर्षदेखि हामीले मेयर केयर कार्यक्रम बालबालिकाहरूलाई नै लक्षित गरी कालिका नगरपालिकाले पस्किँदै आउने कुरा पनि म निवेदन गर्न चाहन्छु। यसै वर्ष 81-82 को बजेटमा मेयर केयर कार्यक्रममा विशेष गरी बालबालिकाहरूलाई समेट्ने गरी जुन बालबालिकाहरूलाई पाठ्यपुस्तक छैन, जुन बालबालिकाहरूलाई कापी छैन, जसको लगाउने कपडा छैन, ड्रेस छैन, जसलाई पढ्नको लागि गाह्रो परेको छ, त्यस्ता प्रकारका बालबालिकाहरूको लागि विशेष कार्यक्रम लिएर हामी आइरहेछौँ। म यहाँहरूलाई भन्न चाहन्छु कि कालिका नगरपालिका शिक्षा क्षेत्रमा अब हामीले क्वालिटी दिनुपर्ने हुन्छ, गुणस्तरीय शिक्षालाई हामीले महत्त्व दिनुपर्ने हुन्छ। त्यसैले गर्दा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु कि तपाईँले पढ्ने गुणस्तरको शिक्षा प्राप्त गर्नको लागि तपाईँको अहोरात्र मेहनत आवश्यक छ। सम्पूर्ण भाइ बहिनीहरूलाई म भन्न चाहन्छु कि आज लागु औषध दुर्व्यसनीले विभिन्न बालबालिकाहरू कुलतमा फसिरहेको पनि हामीले सुन्नु परेको छ। आगामी दिनमा तपाईँ र तपाईँका साथीहरूका क्रियाकलाप असल कर्ममा लागुन् भन्ने कुरा पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। साथै कालिका नगरपालिका समृद्ध कालिका नगरपालिका सुखी कालिकावासी भन्ने नाराका साथ हामी अगाडि बढिरहेका छौँ र शैक्षिक क्षेत्रमा कालिका नगरपालिकाले महत्त्वपूर्ण काम गर्नको लागि तपाईँको मेहनत, तपाईँको परिश्रम, शिक्षक साथीहरूको लगनशीलता, विद्यार्थीहरूको मेहनत, यी अभिभावकको क्रियाशीलता र चासोपन, यी सबै चाहन्छ र यो गर्नुपर्छ र नगरपालिकाका जनप्रतिनिधिहरूले गर्नुपर्ने भूमिका पनि कुनै कुरा कमी हुने छैन भन्दै आगामी दिनमा शैक्षिक क्षेत्रलाई अगाडि बढाउन तपाईँ हामी सबै मिलेर अगाडि बढाउँ भन्दै आजको यस वाद विवाद प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै यस वाद विवाद प्रतियोगितामा यहाँहरू सफलता प्राप्त गर्नुहुने भाइ बहिनीहरूलाई अग्रिम शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार, जय बाल दिवस।
हस्, धन्यवाद मेयर साहब, धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। शिखा चौधरी हुनुहुन्छ, उहाँले पक्षमा बोल्नुहुनेछ। 16औं क्रममा आधारभूत विद्यालय न्युरेनीका अरुण विक हुनुहुन्छ, उहाँले पक्षमा बोल्नुहुनेछ। त्यसपछि आधारभूत विद्यालय जुटपानीका क्रिस्टिना वाइबा हुनुहुन्छ, विपक्षमा बोल्नुहुनेछ उहाँले। उन्ने माविका प्रसन्ना पौडेल हुनुहुन्छ, विपक्षमा बोल्नु।
श्री पृथ्वी मावि भोटिने कालिका शाखा चितवनद्वारा आयोजना बाल प्रतियोगिता। श्री पृथ्वी माध्यमिक विद्यालय भोटिने कालिका चितवनद्वारा आयोजना बाल प्रतियोगिता कार्यक्रम सभापति महोदय, आदरणीय गुरुवर्ग, प्रमुख अतिथि निर्णायक मण्डल यहाँ हुनुभएको सम्पूर्णलाई श्री आधारभूत विद्यालय जुत्तानीको परमेश्वर श्रेष्ठको तर्फबाट नमस्कार। यस बालवाद प्रतियोगितामा बालबालिकालाई धनभन्दा शिक्षा ठुलो भन्ने बालवाद प्रतियोगितामा म आफ्नो तर्कहरू राख्न चाहन्छु। कृपया ध्यान दिएर सुनिदिनु हुने आदर गर्दछु। यहाँ बसिरहनु भएको शिक्षकज्यूहरूले, शिक्षक बन्नुभएको ज्यूहरूले पैसा दिएर शिक्षक बन्नुभएको होइन, शिक्षा पाएर शिक्षकज्यू बन्नुभएको हो। शिक्षा भएन भने हामी जिन्दगीमा केही पनि गर्न सकिँदैन। शिक्षा भने एकचोटि पाए, एकचोटि हासिल गरिएपछि त्यो चोर्न वा नाश हुन सकिँदैन। शिक्षा भएन भने हामीलाई सबैजनाले हेप्छन्। हामीहरू पसलहरू जाँदाखेरि हामीहरूले कतिको बिस्कुट सिस्कुट किन्छौँ, त्यो बेला कति रुपियाँ भयो भनेर हामीलाई 10 रुपियाँ भएको छ भने नि 20 रुपियाँ भनेर बढाएर लिन्छन्। त्यो बेला नि शिक्षाकै आवश्यक पर्दछ। कतिको आमा बुवाहरू किसानी गरी हुनुभएको होला, उनीहरूले पनि शिक्षा नभइकन उगाएको धानहरू तपाईँहरूले खान पाउँथेन। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद प्रविशा श्रेष्ठ बहिनी, आफ्ना कुराहरू उहाँले विपक्षमा आफ्ना तर्कहरू राख्नुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एउटा हातमा कलम र अर्को हातमा कपी लिएर बस्नुभएको निर्णायक मण्डल, समयका लागि बस्नुभएका समय पालक र सम्पूर्ण शिक्षक र मेरा प्यारा प्यारा साथीहरूमा म निची न्यौपानेको नमस्ते। आज हाम्रो यस कालिका नगरपालिकाले आयोजना गरेको वाद विवाद प्रतियोगितामा मैले आफ्नो भनाइ राख्न पाउँदा निकै खुसी महसुस गरिरहेकी छु। विद्यार्थीलाई सम्पत्तिभन्दा शिक्षा ठुलो भन्ने आजको यस शीर्षकमा म आफ्नो विचार विपक्षबाट राख्दैछु। पूर्ववक्ता साथीले भन्नुभएको अनुसार शिक्षालाई आशीर्वाद र सम्पत्तिलाई श्राप भन्नुभएको थियो। म उहाँलाई दुई शब्द केही भन्न चाहन्छु। किन मानिसहरू काम गर्छन्? किन मानिसहरू उद्योग खोल्छन्? किन मानिसहरू डन्डरापुर घाममा खटिएर काम गर्छन्? के यो सबै पैसा कमाउनको लागि होइन र? आजकलको जमानामा मानिसहरू धेरै सम्पत्तिलाई महान ठान्छन्। आजकलका मानिसहरूको गोजी गोजीमा हात हातमा के अरे पैसा भइरहन्छ। भनाइ नै छ, पैसा भए सम्पत्ति भए सबैको हाई हाई भन्ने भनाइ नै छ। हामी मानिसहरूलाई मिठो खानलाई पनि हामीलाई सम्पत्तिकै आवश्यक हुन्छ। नयाँ लुगा लाउन पनि हाम्रो मन हुन्छ, त्यसको लागि पनि हामीलाई सम्पत्तिकै आवश्यक हुन्छ। र यति केही नयाँ नौलो ठाउँमा घुम्न जान मन लाग्यो भने हामीलाई पनि यसमा सम्पत्तिकै आवश्यक हुन्छ। आजकलको कुरा गर्नु पर्यो भन्दाखेरि हाम्रो अब विद्यालयकै कुरा गरौँ। विद्यालयमा हाम्रो धेरै नयाँ नयाँ कार्यक्रम भइरहेको हुन्छ, त्यसको लागि पनि हामीलाई सम्पत्तिकै आवश्यक हुन्छ। त्यहाँ सजावट गर्नु पर्यो, अरू अरू कामको लागि पनि हामीलाई सम्पत्तिको ठुलो आवश्यक हुन्छ। मानिसहरू भन्छन् मङ्गल ग्रहमा बास बसाउने, चन्द्र ग्रहमा बास बसाउने, चन्द्रमामा बास बसाउने भन्ने सोच्छन्। त्यसको लागि हामीले भनेर मात्र हुन्न, त्यसको लागि हामीलाई सम्पत्तिको पनि ठुलो आवश्यक पर्छ।
हामी अब आफ्नो छरछिमेकमा कुरा गरौँ। छरछिमेकमा पनि ऐचो पैचो गर्नलाई हामीलाई सम्पत्तिको आवश्यक हुन्छ। आजकलको छरछिमेकमा भने सबैभन्दा अमूल्य चिज भनेको सम्पत्ति नै हो भन्ने ठान्छन्। हामीलाई विद्या, अब हामी विद्यालयको कुरा गरौँ। विद्यालयमा आउँदाखेरि हामीलाई धेरै कुरा सम्पत्तिको आवश्यक पर्छ, जस्तै कि किताब किन्नलाई होस्, कपी किन्नलाई होस्, कलम किन्नलाई होस्, यति सबै सामानहरूलाई किन्नलाई पनि हामीलाई सम्पत्तिकै ठुलो आवश्यक पर्छ। र म यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। ग्रहण गरिदिनु हुन।
सहारा। Thank you.
केही न केही निर्णय त गर्नै पर्यो। हामीसँग पनि ठ्याक्कै जोख्ने तुलो छैन, त्यो मानसिक तुलोले नै गरेको हो। यस कारणले गर्दाखेरिमा सबै प्रतिस्पर्धी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, किनकि मैले अघि नै भनिसकेको छु, तपाईँहरूले एउटा प्रतिस्पर्धा जितेर आइसक्नु भएको छ। आजको कार्यक्रममा पहिलो, दोस्रो, तेस्रो सान्त्वना पुरस्कार पाउने भाइ बहिनीहरू त हृदयदेखि नै धन्यवादको पात्र हुनुहुन्छ नै। त्यसमाथि सम्पूर्ण सहभागी विद्यालयका शिक्षक साथीहरूले आफ्ना भाइ बहिनीहरूलाई सहभागिता गराइदिनु भयो अनि त्यसपछि भाइ बहिनीहरू सहभागी हुनुभयो, त्यसको लागि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। यो पहिलो सहभागी हुनुहुन्न होला कतिपय भाइ बहिनीहरू, कतिपय भाइ बहिनीहरू धेरै कार्यक्रममा सहभागी जनाइसक्नु भएको होला, कतिपय भाइ बहिनीहरू पहिलो सहभागिता हुनुहुन्छ होला। पहिलो सहभागितामा जित हासिल गर्न सकिएन भनेर निराश नहुनु होला, यो हार र जितको प्रश्न पनि होइन। यसै कारणले गर्दाखेरिमा हामीले यो मूल्याङ्कनमा 50 नम्बरको हामीले मूल्याङ्कन बनाएका थियौँ, योजना बनाएका थियौँ। हामी 3जना साथीहरूले 50-50 को नम्बरको गरेर 150 गऱ्यौँ। त्यो 150बाट पनि फेरि हामीले नम्बर जोड्यौँ र त्यसलाई 3ले डिभाइड गर्दा आएको अङ्क नै यहाँ हामीले प्रस्तुत गरेका छौँ। यसै कारणले गर्दा म अब त्यो नतिजा प्रकाशन गर्ने जमर्को गर्दैछु। म धेरै बेर समय लिन चाहन्न। अब म सान्त्वनाबाट गएँ। सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ सिद्धिविनायक आवासीय माध्यमिक विद्यालयका पक्षबाट बोल्ने भाइ रिदम अधिकारी भाइलाई हार्दिक धन्यवाद। सिद्धिविनायक आवासीय माविबाट पक्षबाट बोल्नुहुने भाइ रिदम अधिकारी, उहाँको नम्बर आएको छ 37.83। होला भाइलाई सिद्धिविनायक आवासीय मावि 37। त्यो अगाडि ल्याएर रिदम अधिकारी धन्यवाद। उहाँले पनि पक्षबाटै बोल्नु भएको थियो र उहाँको अङ्क आएको छ 38। तृतीय स्थान हासिल गर्ने बहिनी पृथ्वी माविबाट मुना सुवेदी पक्षबाट बोल्नुभएको थियो, उहाँको अङ्क 38 आएको छ, उहाँलाई हार्दिक बधाई छ। फेरि फेरि यस्ता कार्यक्रममा सहभागिताको लागि।
खोइ ताली बजाएको।
अब त्यस्तै राधिका चेपाङ, राधिका चेपाङ र उहाँ विपक्षबाट बोल्नुभएको थियो र उहाँको अङ्क आएको छ 39.33, 39.33 उहाँको अङ्क आएको छ। राधिका चेपाङ बहिनीलाई मुरी मुरी धन्यवाद। रेडक्रस माविबाट बहिनी राधिका चेपाङ द्वितीय स्थान हासिल गर्ने बहिनी राधिका चेपाङ, उहाँको अङ्क आएको छ 39.33।
यहाँको शिक्षक सिर्जना कहाँ जानुभयो?
अब त्यस्तै प्रथम स्थान हासिल गर्नुभएको छ चक्रदेवी आधारभूत विद्यालय, विपक्षबाट बोल्नुहुन्थ्यो भाइ अप्सन गुरुङ, प्रथम स्थान हासिल गर्ने आधारभूत विद्यालय विपक्षबाट उहाँले अङ्क प्राप्त गर्नुभएको छ 40.33, 40.33 अङ्क प्राप्त गर्नुभएको छ। चक्रदेवी आधारभूत प्रथम स्थान हासिल गर्नुभएको छ चक्रदेवी आधारभूत विद्यालय भाइ अफसर गुरुङ। उहाँले विपक्षबाट बोल्नुभएको थियो र उहाँको अङ्क आएको छ 40.33। भाइलाई मुरी मुरी धन्यवाद।
ल हेर्छ, अलि त अगाडि आउनु पर्यो। हेर्छ, माला लगाइदिनु पर्यो हेर्छलाई पनि।
सरलाई पनि
ल हेर्छ, अलि यता आउनु पर्यो के, अलि यता आउनु न।
ल ल अलि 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 यता यता त्यही राम्रो हो। ल बाबु समात्नु, बाबु यो समात्नु कि सर, उता उता आइयो, उता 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 हेर्नुहोस्।